यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँ टपिकको इक्जाम दिने तयारीमा हुनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले टपिकको आइडी बनाउनु पर्ने हुन्छ र टपिकको आइडी चाहिँ कसरी बनाउने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई सिकाउने छु। र तपाईँले टपिकको आइडी बनाउँदाखेरि भने सबैभन्दा पहिला तपाईँले आफ्नो फोटो साइजलाई चाहिँ मिलाएर राख्नुहोला। तपाईँको पासपोर्ट साइजको फोटो चाहिँ 50 KB भन्दा माथिको र 500 KB भन्दा मुनिको हुनुपर्ने हुन्छ। जस्तै म एउटा फोटो देखाउँछु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो 100 KB रहेको छ र यो चाहिँ 14 KB रहेको छ। यो मैले 14 KB को फोटोलाई मैले 100 KB पुर्याएको छु। यो चाहिँ कसरी गरेँ त? त्यसको लागि भने सिम्पली म एउटा कुनै पनि ब्राउजरलाई ओपन गर्छु। यसरी ओपन गरिसकेपछि सर्च बारमा टाइप गर्छु रिसाइज इमेज टु 100 KB भनेर टाइप गरेँ। त्यसपछि तपाईँले सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ image.pi7.org मा टच गर्नुहोला। यसरी टच गरिसकेपछि यहाँ इमेज भनेको छ, सिम्पली तपाईँले सेलेक्ट इमेजमा टच गर्नुहोला। त्यसपछि एउटा फोटोलाई राख्नुहोला। यसरी एउटा फोटोलाई राख्नुहोला। त्यसपछि यहाँ भनेको छ रिसाइज भनेर देख्न सक्नुहुन्छ, रिसाइजमा टच गरिदिनु होला। त्यसपछि हाम्रो अटोमेटिक भइसक्यो। यदि तपाईँको ठुलो साइजको फोटो छ भने पनि यो सानो साइजमा हुन्छ र सानो साइजको छ भने पनि यो साइजमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ, अर्थात् ठुलो साइजमा। त्यसपछि डाउनलोड भनेर देख्न सक्नुहुन्छ, डाउनलोडमा टच गरेर यो फोटोलाई चाहिँ तपाईँले सजिलैसँग अपलोड गर्न सक्नुहुनेछ। सो यति भन्दै ढिला नगरी सुरु गरौँ आजको टपिकतर्फ। सबैभन्दा पहिले साथीहरू तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुहोला www.topic.go.kr भनेर टाइप गरेर सर्च गर्नुहोला। यसरी टाइप गरेर सर्च गरिसकेपछि स्क्रिनको सबैभन्दा माथि देख्न सक्नुहुनेछ टपिकको वेबसाइट। सिम्पली यो वेबसाइटमा टच गर्नुहोला। यसरी ओपन गरिसकेपछि एउटा पपअप आएको छ र यसलाई क्लोज गर्नको लागि भने स्क्रिनको सबैभन्दा तल थात्की भनेर देख्न सक्नुहुन्छ, यो थात्कीमा टच गर्नुहोला। यति गरिसकेपछि फेरि तपाईँले स्क्रिनको सबैभन्दा तल लगइन भनेर देख्न सक्नुहुन्छ, लगइनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि हामी 회원가입 अर्थात् हामीले दर्ता गर्न गइरहेका छौँ, त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ 회원가입 भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि हामी चारवटा स्टेपहरू देख्छौँ। हामीले यो चारवटै स्टेपहरू कम्प्लिट गर्नुपर्ने हुन्छ र हामी सबैभन्दा फर्स्टमा चाहिँ हामीले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टिक मार्क दिनुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला, यहाँ पनि टिक मार्क दिनुहोला। त्यसपछि त्योभन्दा तलतिर फेरि अरू पनि टिक मार्कहरू लाउनु पर्ने हुन्छ, सबैमा टिक मार्क लाउँदै जानुहोला र स्क्रिनको सबैभन्दा तल थाउम भनेर देख्न सक्नुहुन्छ, यो थाउममा टच गर्नुहोला। यति गरिसकेपछि हामी दोस्रो स्टेपमा आइसकेका छौँ। दोस्रो स्टेपमा भने हामीले चाहिँ कोरियामा छौँ अथवा कोरियाभन्दा बाहेक अरू ठाउँमा छौँ भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले कोरियामा भएको हुनाले फुक्ने खजु भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि त्योभन्दा तल्लो स्टेपमा चाहिँ हामी विदेशी हो या हाङ्गुकिन हो अथवा कोरियन हो भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी हाङ्गुक वे अथवा कोरियाभन्दा बाहिरको हुनाले हाङ्गुक वेमा टच गर्छौँ। त्यसपछि त्योभन्दा तलतिर खुक्का छियक भनेको छ, हामी कुन देशको हो त नागरिक, यसमा टच गरेर हामी नेपाललाई सेलेक्ट गर्छौँ। यहाँ नेपाललाई सेलेक्ट गरिसकेपछि थाउम भनेर देख्न सक्नुहुन्छ, थाउममा टच गरौँ। त्यसपछि हामीले इन्जुङ गर्नुपर्ने हुन्छ। इन्जुङ गर्नको लागि तीन तरिकाबाट गर्न सकिन्छ, हिन्दू युदेफोन इन्जुङ, आइफोन इन्जुङ र इमेल इन्जुङ। म तपाईँलाई युदेफोन इन्जुङबाट सिकाउँदैछु। त्यसको लागि सबैभन्दा फर्स्टमा रहेको युदेफोन इन्जुङमा टच गरेँ। युदेफोन इन्जुङमा टच गरिसकेपछि यहाँ नजिक यस्तो इन्टरफेस आएको छ। तपाईँको चाहिँ कुन टेलिकम हो त त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एसकेटी भएकोले एसकेटीलाई सेलेक्ट गरेँ। त्यसपछि मैले पासबाट गर्न गइरहेको छु। यदि तपाईँले पास अकाउन्ट बनाउनु भएको छैन भने पास अकाउन्ट बनाउने तरिका मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईँले मुन्जा मेसेजबाट पनि गर्न सक्नुहुनेछ। त्योभन्दा सजिलो पासबाट हुने भएकोले पासमा टच गरेँ। त्यसपछि फेरि टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टिकमार्क लगाइदिएँ। त्यसपछि ठाउँमा टच गरेँ। यति गरिसकेपछि हामीले पासको पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले राख्दैछु। यसरी पासको पासवर्ड राखिसकेपछि हाम्रो इन्जुङ चाहिँ कम्प्लिट भइसकेको छ। त्यसपछि हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो आइडी राख्नुपर्ने हुन्छ। आइडी राख्दाखेरि भने तपाईँले स्मल लेटरमा लेख्नुहोला। यसरी आइडी राखिसकेपछि तपाईँले छुम्बुक छेखु भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यो प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि यसमा टच गरेँ मैले। त्यसपछि यहाँ भनेको छ सायङ खानु आइडी मिदा भनेको छ, हामीले प्रयोग गर्न सक्ने आइडी रहेछ। त्यसपछि ओकेमा टच गरेँ। त्यसपछि तपाईँले योभन्दा तलतिर फिमेल भन्नु अर्थात् पासवर्ड भनेको छ, पासवर्ड राख्नुहोला र त्योभन्दा तल्लोमा पनि फिमेल भन्नु वागिन भनेको छ, सेम पासवर्ड राखिदिनु होला। यसरी राखिसकेपछि फेरि म अलिकति स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ फुल नेम इन इङ्ग्लिस भनेको छ। तपाईँले आफ्नो एलियन कार्डमा भएको अनुसार तपाईँले आफ्नो नाम राख्नुहोला। सिम्पली म लेखिदिन्छु। यसरी मैले हाम्रो वैगोकिन थुङ्रोकबुङमा भएको अनुसार नाम राखिसकेपछि त्योभन्दा तलतिर सिङनान ओरियल आएको छ, त्यसपछि सङबेल आएको छ, यो अटोमेटिक आइसकेको छ। तर त्योभन्दा तलतिर खजु अनि खुक्का छेक सन्तेक यिनीहरू सम्पूर्ण आइसकेको छ र हाम्रो नेपाल पनि आइसकेको छ। योभन्दा अगाडि नै हामीले सेलेक्ट गरिसकेका थियौँ। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले इमेल आइडी राख्नुपर्ने हुन्छ। इमेल आइडी राख्दाखेरि भने एट the रेटभन्दा अगाडिको अक्षरहरूलाई मात्रै राख्नु होला, म त्यही गर्छु। यसरी इमेल आइडी राखिसकेपछि हामीले त्योभन्दा पछाडि एट the रेटभन्दा पछाडिको हाम्रो जिमेल हटमेल के हो त त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सन्तेक हाँस्यो भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र तपाईँको के हो त त्यो एउटा सेलेक्ट गर्नुहोला। मेरो चाहिँ जिमेल भएकोले जिमेललाई सेलेक्ट गरेँ। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। यसरी इमेल आइडी राखिसकेपछि सबैभन्दा पहिला हामीले आफ्नो फोटोलाई अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटोलाई। त्यसको लागि साजिन सुजङ थुङ्रो घागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि यहाँ भनेको छ साजिन फुल्लाओगी भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो फोटोलाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरेर अपलोड गरिदिनु होला। यसरी फोटो राखिसकेपछि थुङ्रो खागी भनेर देख्न सक्नुहुन्छ, थुङ्रो खागीमा टच गरिदिनु होला। यसरी फोटोलाई अपलोड गरिसकेपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ छुसु भनेको छ, हामीले एड्रेसलाई फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ भनेको छ उफ्यन बनहो खमसेक भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि आफ्नो एड्रेस राखेर यहाँ सर्च गरिदिनु होला। यसरी राखिसकेपछि तपाईँको एड्रेस कुन हो त त्यसलाई सेलेक्ट गर्नुहोला। त्यसरी सेलेक्ट गरिसकेपछि त्योभन्दा तलतिर साङसे छुसु इक्ड्याक भनेको छ, तपाईँको कम्पनीको नाम राखिदिनु होला। यसरी कम्पनीको नाम राखिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ छुसु इब्र्याक भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसरी तपाईँले आफ्नो एड्रेसहरू सम्पूर्ण फिलअप गरिसकेपछि हामीले त्योभन्दा तल देख्न सक्नुहुन्छ छन्वा बन्नु भनेको छ। छन्वा बन्नुमा चाहिँ यहाँ टच गर्नुहोला। यसमा टच गरेर थ्यान मिङलाई सेलेक्ट गर्नुहोला। त्यसपछि त्योभन्दा पछाडि चाहिँ आफ्नो मोबाइल नम्बर राखिदिनु होला। यसरी मोबाइल नम्बर राखिसकेपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। त्यसपछि योभन्दा तलतिर हामीले नोटिफिकेसन चाहिँ केबाट पाउने हो भनेको छ, त्यसमा एसएमएस भनेको छ। एसएमएसबाट पाउने हो भने य गरिदिनु होला, पाउनुहुन्न भने अथवा पाउन चाहनुहुन्न भने आनियोमा गर्न सक्नुहुन्छ। मैले चाहिँ य गरिदिएँ र इमेलबाट पनि पाउने हो कि नपाउने हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले य नै गरिदिएँ। त्यसपछि स्क्रिनको सबैभन्दा तल वागिन भनेर देख्न सक्नुहुन्छ, वागिनमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ छजाङ हाँसिगी सुनिका भनेको छ, तपाईँले फेरि ओकेमा टच गरिदिनु होला। पछि हामी सबैभन्दा लास्ट स्टेपमा छौँ। देख्न सक्नुहुन्छ तपाईँले टपिक होयोन खाइबुल छुखा थुर्मिनिदा भनेको छ र हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी फेरि हामीले अघि क्रिएट गरेका आइडी र पासवर्ड राखेर लगइन गर्दैछौँ। त्यसको लागि सिम्पली लगइनमा टच गरेँ। लगइनमा टच गरिसकेपछि आइडी भनेको छ, आफ्नो आइडी राख्छौँ। यसरी आइडी र पासवर्ड राखिसकेका छौँ। त्यसपछि यहाँ नजिक तलतिर क्याप्चा रहेको छ, यो क्याप्चालाई यहाँ जस्ताको तस्तै टाइप गरिदिन्छौँ। यसरी यहाँ रहेको क्याप्चालाई जस्ताको तस्तै राखिसकेपछि आइडी छजाङमा टच गरेँ, त्यसपछि लगइनमा टच गरेँ। सो फाइनली साथीहरू, यस्तो तरिकाले मेरो आइडी चाहिँ क्रिएट गरेर मैले अलरेडी लगइन गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो आइडी लगइन भइसकेको छ। तपाईँले पनि यस्तै तरिकाबाट सजिलैसँग आफ्नो आइडी अर्थात् टपिकको आइडी क्रिएट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला र तपाईँलाई आगामी दिनहरूमा काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।